गुल्मीको रेसुङ्गा नगरपालिका 6 का प्रेम नेपाली विगत एक दशकदेखि निरन्तर कृषि कर्ममा लाग्नु भएको छ। 2072 सालमा 18 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती सुरु गर्नुभएका रेसुङ्गा नगरपालिका 6 का प्रेम नेपालीले अहिले 140 रोपनी जग्गामा खेती विस्तार गर्नुभएको छ। उहाँले 12वटा टनेलमा तरकारी, 50 रोपनी जग्गामा धान खेती तथा केहीमा माछा पालन, कुखुरा र बंगुर पालन गर्नुभएको छ। उहाँले मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्नुभएको छ। खरबुजा, काँक्रा, घिरौला, लौका, ब्रोकाउली, टमाटर, सिमी, बोडी, बन्दा लगायतका तरकारी उत्पादन गर्दै आउनु भएको छ। बेमौसमी तरकारीको मूल्य बढी पर्ने हुँदा उहाँले बढी मात्रामा बेमौसमी तरकारीको खेती गर्दै आउनु भएको छ।
मेरो अहिले 140 रोपनी क्षेत्रफलमा यो खेती भइराखेको छ, जसमा खाद्यान्नमा अहिले धान छ, तरकारीमा अहिले काँक्रा, सिमी, बोडी, घिरौला, सिमला मिर्ची र टमाटर अहिले हामीले यसको हार्भेस्टिङ लिइराखेका छौँ र अरू अब बन्दकोपी, फुलकोपी र ब्रोकाउलीहरू तयारी हुने अवस्थामा छ।
उहाँको बारीमा हाल फलामे 16 र बाँसका 12 गरी कुल 28 टनेल मध्ये 6वटामा टमाटर, 2वटामा काँक्रा, 2वटामा सिमी, 4वटामा बढी उत्पादन भएको छ। 2वटा फलामे टनेलमा मौसमी तथा बेमौसमी तरकारीका बेर्ना तयारी भएका छन्। बन्दागोपी, फूलगोपी, प्याज, काँक्रा, लहरे तरकारी, साग लगायतका बिरुवा नर्सरीमा तयारी अवस्थामा छन्। बेर्ना बिक्रीबाट पनि दैनिक 30,000 आमदानी हुन्छ। उत्पादित तरकारी अधिकांश स्थानीय बजार एवं केही तरकारी बुटवलसम्म पुग्ने गरेको छ।
धेरै जसो बजार चाहिँ यहाँ नै आएर लिएर जानुहुन्छ र अरू बाँकी चाहिँ हाम्रो तमघास बजार, त्यसपछि हाम्रो धुरकोटको बजार र बढी भएको खण्डमा हामीले बुटवलसम्म पनि पठाउँछौँ। आम्दानी मासिक हाम्रो 1.5देखि 2 को वरिपरि, 2 लाखको वरिपरि जति जान्छ। तर त्यो चाहिँ कुनै महिना कम पनि हुन जान्छ, कुनै महिना त्यो सेल बढ्न पनि सक्छ।
गत वर्षदेखि नेपालीले स्ट्रबेरीको पनि उत्पादन सुरु गर्नुभएको छ। बिक्री नभएको र तरकारीको फेदमा रहेको पातहरूको पुनः प्रयोगको लागि उहाँले बंगुर र माछा पालन गर्नुभएको छ। अर्थात् तरकारीमा खेर गएको पातहरू बंगुर र माछाको आहाराको रूपमा प्रयोग हुँदै आएको छ। साथै माछा पालन गरेको पानी तरकारी खेतीको लागि समेत उपयुक्त मानिन्छ। उहाँले काम गर्नका लागि उहाँले 3 जना दैनिक र अन्य मौसमी कामदार समेत राख्नु भएको छ। राज्यबाट विभिन्न समयमा अनुदान पनि लिनुभएको नेपालीले एकैपटक प्रतिफल नखोजी मेहनत र धैर्य गरेमा मात्रै कृषिबाट सफलता मिल्ने बताउनुभयो।
स्थिर भएर गर्न सक्ने र अलिकति स्थिर अलिक लामो समयसम्म धैर्य गरेर यदि गर्न सक्यो भने यहाँ हुन्छ।
धैर्यता, मेहनत र लगनशीलताले मानिसलाई व्यवसायको सफलतामा पुर्याउँछ भन्ने गतिलो उदाहरण बन्नु भएको छ प्रेम नेपाली। राज्यले पनि यस्ता किसानहरूको वृद्धि र पेसामा टिकाइ राख्नको लागि बजार व्यवस्थापन, ठूला ठूला यन्त्र उपकरणमा सहयोग गर्नु आवश्यक छ।